Hey guys, good morning everyone, welcome back to my channel. म चाहिँ अहिले सुतिरहेको छु गाइज, अब आएको।
अहिले चाहिँ म उठेर एकदमै घाम तापेर बसिरहेको छु अनि मुखसुख पनि धोएको छैन, यत्तिकै बसिरहेको छु। यहाँनिर चुवा चाहिँ कराएको कराएकै, हामी दुईजना छौँ यहाँनिर। मेरो पप्पी पनि छ यहाँनिर, पप्पीसँग हामी चाहिँ घाम तापिरहेको छौँ। अनि यहाँनिर चुवा चाहिँ हेर्न सक्नुहुन्छ, चारो नदिएर एकदमै निस्केर कराएको कराएकै छ। सो फाइनल्ली म चाहिँ फ्रेस फ्रेस भएर पनि अहिले ठ्याक्कै आगो ताप्दैछु। चुप मासले। चुप, चुप। यो चाहिँ, ओइ, ओइ, चुप, चुप। चुप भाइ, चुप। अनि त्यही हो, अब चाहिँ म चाहिँ यहाँ बच्चाहरू छ, अलिकति ट्याङट्याङ कराउँछ। यो महागुन्डे छ, हेर्नु त यो। भात खानु चाहिँ हाँस्दैछ। अनि अब चाहिँ म चाहिँ यहाँनिर तातो पानी खानलाई चाहिँ टक्क रेडी बनाइराख्छु। अनि मुखसुख चाहिँ धोएको छु, अनि चट्ट लाएर यहाँ आगो ताप्दैछु। यस्तो तातो चिसो छ यहाँनिर। हाम्रो आमा पनि बसिराख्नु भएको छ आगो ताप्दै। सो हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म चाहिँ खाजा खान्छु, नास्ता गर्छु, अनि त्यस पछाडि तातो पानी खान्छु, अनि त्यस पछाडि फेरि पनि बारीमा जानुपर्ने हुन्छ बस्तुले घाँस दिन। हेरौँ। रुन्चे फेरि पनि यहाँ उपस्थित भइसकेको छ। रुन्चे, के छ त खबर? रुन्चे, रुन्चे, कस्तै? मलाई नि मार्छ नानी, यहाँ एकचोटि माया गर्छ, छिटो उम्मा गर। उम्मा गर्ने यहाँ गालामा उम्मा। यता हेर। यी हेर त। यता बस, यता बस, यता बस। सो अब चाहिँ म चाहिँ पानी खान्छु। तातो छ, एकदम तातो। उता गएर हाँसिरहेछ फेरि लुकेर। को। सो हेरौँ, यहाँ फेरि पनि तातो पानी उमाल्दैछ अब चाहिँ। बोकाले मकै देउसे। सो अब चाहिँ मैले चाहिँ ट्याक्कै खुकुरी बोकेर रेडी भइसकेको। अब चाहिँ म चाहिँ एकैचोटि बारी जानुपर्ने हुन्छ। घाम पनि झुल्किसक्यो। सो हेर्नु सक्नुहुन्छ, यहाँनिर घाम आइसकेको छ मजाले। अनि मैले चाहिँ यहाँनिर बोकाले छोड्नुपर्ने हुन्छ यसलाई। सो मकै दिनुपर्ने हुन्छ हामीले चाहिँ यो बोकाले, त्यही भएर छोड्नुपर्छ यसलाई। मजा। यहाँ अरू माउहरू चाहिँ त्यत्तिकै छ। अब चट्ट यसलाई यहाँनिर बन्द गर्ने हो। घाँस त आज म अलिकति ढिलै उठ्छु क्या गाइस, त्यही भएर घाम नझुल्कीसम्म त उठ्नै उठ्दिनँ। यस्तो जाडो छ नि, यस्तो विधि जाडो। अनि त्यही भएर यो पनि मलाई मात्रै पछ्याउँछ, के गर्नु। आइज यता। ल, ल आयो है करुणा, ओइ करुणा, त्यहाँ बोका आउँदैछ, ऊ मकै दिनु अरे भन त बज्यूलाई। जा भाइ जा। यस्तो तरिकाले अब चाहिँ म चाहिँ फाइनली बारीमा लागिसकेको गाइस। आइज। सो गाइस, मेरो चाहिँ अगाडि पनि पछाडि पनि दुईटा छन्। यस्तो छन् कि है, यस्तो छन् कि पुरा सिक्युरिटी गार्डसँग छु म चाहिँ। सो हेर्नु सक्नुहुन्छ, अब चाहिँ पुग्न आँटेको बारीतिर। यस्तो छ क्या सिक्युरिटीहरू। हिँड भाइ, हिँड। के देख्यो? जान्छन् क्या यसरी यिनीहरू त। गए, गए, गए। तल पुग्यो। एउटा यहाँ छ। हरे, हरे, हरे। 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 हरे, हरे। हरे, हरे। हरे, हरे। हरे। हरे, हरे। के त थियो पक्कै पनि यहाँनिर। त्यो तल पुगिसक्यो त्यसले। हरे।
खतरा छन् गाइस यो कुकुरहरू चाहिँ, सिकारी चाहिँ एकदम सिकारी छन् है। अनि हिजो अस्ति पनि सिकारहरू चाहिँ थुप्रै गर्छन् क्या यो कुकुरहरूले। अनि यस्तै खतरा छन्, खतरा चाहिँ। अनि अहिले त्यहाँ तल एउटा सेतो छ, एउटा कालो चाहिँ यहाँ माथि हेरिरहेको छ। त्यो सेतो चाहिँ सिधै माथि जान्छ, यो कालो चाहिँ ठ्याक्कै साइडमा जान्छ क्या, त्यही भएर। के चाहिँ थियो? अरे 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 अरे, उता खेदाइरहेको छ त्यसले। त्यो चाहिँ बसिरहेछ कालो चाहिँ। खोइ के खेदाएको अब हामीले चाहिँ थाहा हुँदैन एक्चुअली गाइज, त्यो भएर गाह्रो हुन्छ। दुम्सी थियो कि जस्तो लाग्छ क्या मलाई। हरे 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 हरे, कहाँ पुगिरहेछ ऊ? हरे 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 हरे। ए, यिनीहरूले के खेदाएको खेदाएको थाहै भएन। सो म अहिले चाहिँ बारी पुग्नु आँटेको। सो हेर्न सक्नुहुन्छ यो बारी चाहिँ। चाहिँ फाइनली बारीमा आइपुगिसकेको छु। अब चाहिँ यिनीहरूलाई हेरौँ न, सुतिरहेको रहेछ नि यिनीहरू। हिजो दिएको घाँस अझै पनि यतिकै खाँदैछ। डर मात्रै देख्नु न, डर। अनि थोरै सिरिस काटेको थिएँ, त्यो दिएको। अनि यहाँ मेरो जनताहरू पनि आइपुगिसक्यो। सो हेर्न सक्नुहुन्छ, यहाँ एउटा आयो, एउटा मैले छोडी राखेर आएको, यहाँ एउटा आएको छ, अझै हेरिरहेको छ यसले चाहिँ। टल्ल टल्ल मेरो सिक्युरिटी गार्डहरू। अब यिनीहरूलाई चाहिँ म घाँस हल्का दिनुपर्ने हुन्छ। अघि दियो कि क्या देख्छ नि, हिजो दिएको मैले। अब अहिले चाहिँ म चाहिँ ठ्याक्कै यो टाँकी काटेर दिनेवाला छु। सो हेर्न सक्नुहुन्छ, अब यो टाँकी काट्छु, अनि त्यस पछाडि दिन्छु, अनि त्यस पछाडि घर जान्छु सिधै म चाहिँ। अहिले चाहिँ घाँस काटी झारिसकेको छु। सो हेर्न सक्नुहुन्छ, यहाँ यति भाग चाहिँ काटेको मैले, यहाँनिर चट्ट छ। अहिले चाहिँ यो चाहिँ मैले चाहिँ दिनुपर्ने हुन्छ गोरुहरूलाई, अनि त्यस पछाडि घर जानुपर्ने हुन्छ। सो म अहिले चाहिँ यसलाई बोक्छु है त, चट्ट। सो अब चाहिँ मैले चाहिँ बस्तुहरूलाई दिनुपर्ने हुन्छ। यहाँनिर यसरी दियो भने यिनीहरूले आफै खान्छन्। यसरी दिनु पऱ्यो, अलिकति तल ठेलिदिनु पर्ने हुन्छ। साह्रै तल ठेलिदिँदा पनि यो खुट्टाहरूले सबै टेकेर खाँदैनन्, अनि त्यही भएर ठिक्क यता भागमा राखिदिएको मैले चाहिँ। सो त्यही हो, अब चाहिँ म चाहिँ घर जान्छु। मेरो राजाहरू पनि बसिरहेको छ, यसरी कुद्छ। खतरा भइसकेको छ यार यो। एउटा चाहिँ उता बसिरहेको छ, एउटा उता, एउटा यता। ल गाइस, यहाँनिर अलिअलि झरेको रहेछ, मैले चाहिँ यहाँ टिपटाप गर्छु। ल साथी हो, म चाहिँ अब चाहिँ घर जान्छु। घर गएर पनि धेरै कामहरू छ, कामहरू गर्नुपर्ने छ। र अहिले चाहिँ म चाहिँ घर जान्छु। हाय, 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 हेरिरहेछ। हाय, हाय। माथि हेर्छ सिधै माथि, केही छैन। सो गाइज, म चाहिँ अहिले चाहिँ घर आइपुगिसकेको छु। सो हेर्न सक्नुहुन्छ यहाँनिर। अनि म चाहिँ अर्को कुकुर चाहिँ तल दाजुको हो, अर्को दाजु माइलोको, यिनीहरू चाहिँ हाम्रो हो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ घर आइपुगिसकेको छु। अब के के गर्नुपर्छ त्यो त म तपाईँहरूले अपडेट दिइराख्ने छु, हेर्दै जानु होला के के हुँदै जान्छ आज। जा, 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 कट्टु लगाएर जा, कट्टु लगाएर। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ यो के भन्छ यसको नाम चाहिँ एक्ज्याक्ट अलिकति थाहा भएन। अब हामी चाहिँ तिर हान्नु गइरहेको छौँ। अब यसले हान्नेछ। ल स्टार्ट गर। ऊ त्यो कुनले हान्छस् त? हँ? ल त्यो किम्बुले हान्नु त। हान्न कि कुनले हान्छस् भन् त, कुनले हान्छस्? हँ? कुनले हान्छस् भन्न। ल ऊ त्यो कुखुराले हान्नु।
हान्नु नि सक्दिनँ।
ल ट्राई गर्न, ट्राई पो त। ल हान त। छिटो छिटो ताकेर हान्न, ताकेर। ल ताकेर हान्नु। ओ नाइस, लागेन लागेन, भएन। त्यो त्यहाँदेखि ल, त्यहीँदेखि नजिकदेखि चाहिँ काली छ, यसले चाहिँ काली जान्नु आँटिरहेछ। ताकेर हान्ने, मार्ने गरी। हेट, भएन ल, भएन। ल ना भयो, सक्यो। गाइस मैले चाहिँ फाइनली अहिले चाहिँ मिसिन ल्याइसकेको छु। अहिले चाहिँ मैले बस्ताले घाँस दिएर आएर पनि यहाँनिर चाहिँ मैले टक्क लाएर कपाल काट्नुपर्ने हुन्छ, यसको काट्नुपर्ने। अनि अस्ति नै काटिदिएको थियो तर अलि राम्रो भएको थिएन। अनि त्यही भएर चाहिँ दामी काटिदिने मैले मिसिनसहित ल्याइसकेको छु। यो मिसिन चाहिँ दाजुको विदेशदेखि ल्याउनु भएको रहेछ, अनि त्यही भएर मागेर ल्याएको। अब चाहिँ हामी काट्छौँ। हामी चाहिँ यता माथि जाँदैछौँ, यसको काटिदिनु पर्ने एकदमै। अनि त्यही हो, अब हामी काट्छौँ। एकछिनमा कस्तो डिजाइन आउँछ, कस्तो हुन्छ, त्यस पछाडि म फेरि देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ मैले कपाल पुरा कटमा काटिसकेको छु। सो हेर्न सक्नुहुन्छ यहाँनिर केटाहरूको यहाँ पुसिङ हुँदैछ। यहाँ भतिजको मैले अघि हानिसकेको छु। सो कस्तो छ हेरिदिनु होला कृपया। अनि यता पनि छ है, यहाँ पनि मैले काटिसकेको छु एकदम मजाले। सो हेर्न सक्नुहुन्छ यहाँनिर स्वाट्ट मिलाएर काटिदिएँ यो दुईजनाको। यिनीहरू चाहिँ दाजुभाइ है। अनि मैले आज कतिजना कपाल काटेँ भन्दा चारजनाको, अब दा साइलाको अझै दाजु साइलाको अझै काट्नुपर्ने छ। सो दाजु माइलाको अनि सानो भाइको अनि यो दुईजनाको मैले फाइनली काटिसकेको छु। अब यहाँनिर रहेको छ सामान। यहाँनिर अब यो सामानले म प्याकेजिङ गर्छु, प्याक गर्छु, अनि त्यस पछाडि खाना खान्छु। अनि त्यस पछाडि दाइ साइलाको काट्नुपर्छ होला फेरि पनि है। सो गाइज म चाहिँ खाना खाएर अहिले रेस्ट गरिरहेको छु बिस्तारामा पुरा पल्टेर। अनि अब यसो भात खाएपछि त भातले एकछिन त रेस्ट यता पेटमा मिल्नु दिनुपर्छ अरे नि त। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले रेस्ट गरिरहेको छु। अनि त्यही हो, बिहान चाहिँ के के गरियो भन्दाखेरि तपाईँहरूले हेरिसक्नु भएको छ होइन। बिहानको कामहरू चाहिँ त्यही बस्तीले घाँस दियो, आइयो, अनि त्यस पछाडि चाहिँ कपाल सपाल काटियो। अझ एकजना दाइको काट्नुपर्ने छ, त्यो चाहिँ दाइको अब भरै मात्रै काटिन्छ होला। अब अहिले चाहिँ म चाहिँ अब गोठालो जानुपर्ने हुन्छ, अनि त्यही भएर अनि त्यही हो, हेर्दै हेर्दै जाउँ। अब गोठालो गर्नुपर्छ, त्यस पछाडि आएर घरमा के के गर्नुपर्छ त्यो पनि म देखाउँछु हजुर। हामी चाहिँ गोठालो जानु आँटेको। सो हेर्नु सक्नुहुन्छ यहाँनिर। अब चाहिँ हामीले चट्ट बाख्राहरू छोड्नुपर्ने हुन्छ। आयो आयो आयो, फेरि छोड्ने हो। अनि लाग्छ त अगाडि हिँड्न हिँड्न छिटो हिँड्न छिटो हिँड्न, किन लजाउँछ तँ? केटो लजाएर खत्तम। हामी चाहिँ गोठाला हिँडिसकेको। अब चाहिँ भतिज र म। अनि यहाँनिर चाहिँ बाख्राहरू छ, हेर्नु सक्नुहुन्छ कस्तो छ त। ल ल ल ल ल। छ्या, के लाग्यो यार, खेदा न अगाडि। सो अब चाहिँ हामी चाहिँ दुईजना छौँ। यसले चाहिँ बाख्राहरू चराउँछ अनि मैले चाहिँ गोरुहरू चराउनु पर्ने हुन्छ। हामी त सधैँ ड्युटी हो क्या गोठालो भनेको त। ल अगाडि खेदा खेदा न। यसको कपाल काटेको मैले, हेर्नु न कस्तो छ, दामी छ है त्यो त। यसले खेदाउँछ बाख्राहरू। हामी चाहिँ चल्ते चल्ते नगर न, पाइप चुट्छ। आजको मौसम चाहिँ एकदम क्लिन छ है गाइस, क्लिन एकदम, केही छैन त्यस्तो, सफा छ। अनि आज अलिकति त्यति पनि जाडो छैन, बिहान चाहिँ जाडो हुँदै थियो तर अहिले चाहिँ त्यति छैन। अनि हिजो अस्ति 2-3 दिन अगाडि चाहिँ यस्तो जाडो थियो नि, पुरा कुहिरो लागेको क्या, घाम पनि लागेको थिएन, अनि यस्तो जाडो भएको थियो। अहिले चाहिँ ठिक्क भइरहेको छ हामीलाई। जे होस् यतिको भयो भने चाहिँ जाडो महिना मजाले कटाउन सकिन्छ गाइस होइन। बाख्राहरू उता पुगिसक्यो, केटो अगाडि जाँदैछ, यसो हेर्न सक्नुहुन्छ। ल त गाइस, अब म बारीमा पुग्छु। बारीमा पुगिसके पछाडि त्यस पछाडि म चाहिँ गोरुहरूलाई खोल्छु, अनि त्यस पछाडि फेरि भेटौँला गाइस। भेट्नै हो नि त। हल्का सङ। अहिले चाहिँ हामी चाहिँ एकदम अगाडि बढिसकेको छौँ गाइस, यहाँ तल पुगिसकेको छ बाख्राहरू। म चाहिँ अहिले चाहिँ बारीमा आइसकेको छु। सो यहाँनिर चाहिँ अब चाहिँ वस्तुहरू खोल्नु पर्ने हुन्छ। अनि मेरो भतिज चाहिँ तलबाट गएको छ किनकि पानी चुटाउनु पर्ने हुन्छ। योभन्दा अगाडिको ब्लगमा पनि तपाईँहरूले मैले देखाइसकेको छु त्यहाँनिर पानी कहाँ चुटाउनु पर्छ भनेर। अनि त्यही भएर हामी दुईजना छौँ, उसले चाहिँ बाख्राहरू ल्याउँदै तलबाट पानी पनि चुटाएँ भनेर मैले पठाएको छु। अनि त्यस पछाडि चाहिँ अब मैले चाहिँ गोरुहरू फुकाल्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। अनि गोरुहरूले पनि बिचरा मलाई हेरिरहेको छ। यो अघि घाँस दिएको गाइस होइन, सबै सकाएछ हेरौँ न। तर यिनीहरूले टाँकी राम्रो खाँदैन क्या, त्यही भएर मलाई दिनु खासै मन पर्दैन। अब के गर्नु त, छोड्नु पर्यो। चट्ट तरिकाले छोड्ने हो। यसलाई छोडिसकेको छु मैले। यसको नाम तारे हो अनि यसको नाम सिन्द्रे हो। सो हेर्न सक्नुहुन्छ कस्तो बाख्रा मिसाएर बसिरहेको है। ल चलो, अब यिनीहरूलाई चाहिँ हामी कति 400-500सम्म चढाउँछौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ घर जान्छौँ सिधै। हिँड्नु त, हेरौँ न अब जुत्छ क्या यिनीहरू। उफ, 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 यसै करेगा साला। ए मत जुत्न हौ, यस्तै गर्छन् क्या। यस्तो गरेपछि यिनीहरू चढ्नै चढ्दैन गाइस। अब मेरो फेरि रमिता मसिन छैन, हेर्नुपर्ने हुन्छ। ए जुधेको जुधेकै छ, हेरौँ न। यो चाहिँ यताल्लो चाहिँ यो चाहिँ उसको दाइ हो, उताल्लो चाहिँ भाइ हो। तर दाइ भन्दा पनि भाइ ठुलो छ है। हेरौँ न जुधेको, यहाँ जुत्नु दिनु रे। जुत्नु दियो भने गाइस होइन, यहाँ चढ्नै चढ्दैन, त्यही भएर जुत्नु चाहिँ दिनु हुँदैन। हेरौँ न, यसले पछ्याएको पछ्याएकै छ। ल त गाइस, अब चाहिँ हामी मजाले चाहिँ गोठाला गर्छौँ। अब एकैचोटि भरे घर जाने बेला भेटौँला है त गाइस। सो अहिले चाहिँ मैले चाहिँ वस्तुहरू बाँध्न लगाएको हो। ठ्याक्कै अहिले चाहिँ 4 बज्न लागिसक्यो। अब घाँसहरू टाकटुक टाकटुक गर्दाखेरि 4 बज्छ। सो हेर्नु सक्नुहुन्छ एकदम अगाएको छ यहाँनिर। यसले हक्स पनि हान्दैछ, हेर्नु सक्नुहुन्छ हक्स त्यसले हेरिरहेछ। अब मैले चाहिँ वस्तुहरू बाँध्नु पर्ने हुन्छ। अनि बाख्रा चाहिँ भतिजले अघि लगिसकेको छ, यहाँ अघि चराउँदै थियो, त्यसले फाइनल लग्यो। अब चाहिँ म यहाँनिर टक्क बाँध्छु, अनि त्यस पछाडि चाहिँ घाँस दिइराख्छु, अनि त्यस पछाडि घर जान्छु म चाहिँ। हिँड्न हौ। गोरुहरूले चाहिँ घाँस दिइसकेको छु। अघि बिहान काटेको घाँस थोरै फेरि पनि काटेँ मैले गोरुलाई घाँस दिनलाई। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ अलिकति मात्रै दिएको, ठ्याक्कै अघाएको छ नि त अहिले त, अनि धेरै नदिएको, बिहान चाहिँ धेरै दिनुपर्छ। सो अब चाहिँ म चाहिँ घर जान्छु गाइस होइन। अनि अब घर जाने हो चट्ट मजाले है। सो हेर्न सक्नुहुन्छ मेरो बाटो चाहिँ यही हो, एनी हो यही हुन्छ मेरो बाटो चाहिँ गाइस। चाहिँ म चाहिँ पुरा फाइनली घरमा आइसकेको छु। अब यहाँनिर चाहिँ मैले चाहिँ यो बोकालाई हल्का मकै दिनुपर्ने हुन्छ। सो त्यही भएर अब चाहिँ यसलाई क्यामेरा मेन बनाउनु खोजिरहेको छु। एकछिन बस्न, कपाल कस्तो छ त गाइस, दामी छ है। आइज ल, अब म यसलाई दिन्छु, मकै दिनुपर्ने हुन्छ। यता हो, यति नै खाइसक्दैन।
सो मैले चाहिँ मकै दिइसकेको छु बोकालाई। अब यहाँनिर बोकाले खान्छ। ओइ, सुँगुरले खाइहाल्यो। आइज, खा खा। म यसलाई खेलाउँछु। खा खा खा। डराइरहेको छ यो। पप्पी यहाँ छ। पप्पी, पप्पी, आइज। पप्पी ब्रो, उठ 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 त। यस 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 यस, उठ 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 उठ। ल, नाइस नाइस नाइस। यहाँ मकै खाँदैछ केटोले, आज मकै खाँदैन क्या हो। ल गाइस, अब म चाहिँ खाजासाजा खानु पर्यो। घर आएर पनि खाजासाजा खाएर पनि बसिरहेको छु भनौँ, यी फ्रेस फ्रेस भएर मुखसुख धोएर होइन। अनि त्यही हो। अनि आज चाहिँ गोठालो गरियो, बिहान अम्बिसो यताउति गरियो होइन, यतिकै दिन कटियो। अब चाहिँ भिडियो सिडियोलाई एडिट गर्नुपर्ने छ, भिडियोलाई त्यही भएर म यहाँ एन्ड गर्न चाहन्छु। अनि don't forget to like, comment, share, subscribe and keep watching, keep loving भन्दै आज चाहिँ।